नमस्कार, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। अनि आज हामी बिजनेस म्याथमेटिक्स क्लास 12 को बिजनेस म्याथमेटिक्सको लोगारिदम्स भन्ने च्याप्टर हेर्न जाँदैछौँ, जुन च्याप्टर चाहिँ हाम्रो च्याप्टर 7 मा पर्छ। च्याप्टर 7 छ लोगारिदम्स है, अथवा यसलाई हामी सर्टकटमा के भनेर लग भनेर पनि बुझिरहेको छौँ है। हामीले देखेको वर्ड चाहिँ के हो खासमा लग हो है। हुन्छ, यो च्याप्टर चाहिँ म सुरु गर्न जाँदैछु, तपाईँले ध्यान दिएर हेर्नुहोला। आज हामी केही क्वेसनहरू डिस्कस गर्छौँ र त्यसको सोलुसनहरू हामी गर्नेछौँ। सुरुमा रहेको छ हाम्रो लोगारिदम्स को होइन, अब डेफिनेसनमा जाऊँ न होइन, थोरै डेफिनेसन, हामी डेफिनेसन पार्ट हेर्छौँ। यसलाई डिफाइन कसरी गरिन्छ भने a quantity represents the power to which a fixed number must be raised to produce a given number. The fixed number is also known as the base, right? के भने अब लोगारिदम भनेको चाहिँ के रहेछ, a quantity represents the power to which a fixed number must be raised to produce a given number। भनेको कुनै तपाईलाई नम्बर दिएको छ x भनेपछि a quantity represents power, कति पावर हाल्दा चाहिँ कुनै एउटा फिक्स नम्बरमा, जस्तो यो तपाईले गिभन नम्बर, यो नम्बर x भन्ने नम्बर झिक्नको लागि कुनै एउटा फिक्स नम्बर जस्तो 2 मानौ, 2 लाई चाहिँ 2 को कति पावर हाल्दा, वाइ पावर हाल्दा चाहिँ x आउँछ भन्ने मतलब हामीलाई एउटा कुनै नम्बर दिएको छ, त्यसलाई चाहिँ कुनै एउटा फिक्स नम्बर हैन, कुनै फिक्स नम्बर चाहिँ 2 मात्र लिएको, जस्तै z, कुनै एउटा फिक्स नम्बरको पावर समथिङ राख्दाखेरि x आउँछ भनेको चाहिँ त्यसले चाहिँ लोगारिदम जनाउँछ है। अब जस्तो तपाईँले बुझ्नु भएन भने इक्जाम्पलको लागि म के गर्छु, for example the logarithms of 1000 भनेपछि यो 1000 छ नि, यो चाहिँ गिभन भयो क्या, मैले x भनेको थिएँ नि, त्यो 2 बेस 10 is 3 रे क्या। भनेको मतलब यो 1000 ल्याउनलाई चाहिँ बेस भनेको चाहिँ के भने यहाँ मैले के लेखेको थिएँ, fix number, fixed number is also known as base भन्ने हो नि। कुनै एउटा फिक्स नम्बर राख्ने, मैले यहाँ जेड राखेको छु नि सपोज, हो यो जेड भनेको चाहिँ के हो, फिक्स नम्बर है। यो फिक्स नम्बरको चाहिँ कति पावर गर्दाखेरि चाहिँ एक्स आउँछ भनेको मतलब अब हामीलाई 1000 ल्याउन छ भनेपछि 1000 ल्याउन 10लाई फिक्स राखेर यसको कति पावर, 10को कति पावर गर्दा चाहिँ 1000 आउँछ त भन्दाखेरि 3 राख्दा आउँछ नि त होइन। 10को पावर 3 गर्दाखेरि कति हो, 1000 हो नि त होइन है। हो त्यो भन्न खोजेको है। अब हामीले अब यसलाई लेख्न चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि हामीले log 10 1000 is equals 3, यो भनेको मतलब के हो, यो बेसमा छ नि, लगको के छ बेस, बेस कति छ 10 छ, 10 को पावर 3 गर्दा चाहिँ कति आउँछ हाम्रो 3 आउँछ। भनेको 10 र 3 is equals to 1000 छ भने यसलाई लगमा लेख्न पऱ्यो भने कसरी लेख्न सकिँदो रहेछ, लग 10 1000 गऱ्यो 3 भयो नि है, यसरी लेख्न सकिन्छ। अब म चाहिँ सिम्प्लिफाई भन्ने हाम्रो सोध्ने गर्छ है इक्जाममा क्वेसन, सिम्प्लिफाईबाट म दुई चारवटा क्वेसन गर्नेछु।
सिम्प्लिफाईमा हाम्रो के छ फर्स्ट क्वेसन भन्दाखेरि 4.628 प्लस 1 कम्प्लिमेन्ट छ 021 छ है। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कम्प्लिमेन्ट छ नि यो तपाईँको, यो चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि 4.628 यसलाई सिम्प्लिफाई गर्दाखेरि कम्प्लिमेन्ट छ भने अगाडि माइनस राख्नुहोस् है, यस्तो गर्नुहोस्, प्लस गर्नुहोस्, ब्राकेट माइनस भएपछि ब्राकेट होइन झोकिन्छ, यो प्लस हो है, माइनस 1 गर्नुहोस् प्लस अब पोइन्ट पछाडि कति छ त 0.21 छ नि, यसको मतलब यहाँ 0 पनि लेख्न सक्नुहुन्छ यहाँ अगाडि है, 0 पनि लेख्न सक्नुहुन्छ। अनि के छ हाम्रो अब कति हुन्छ हाम्रो 3.628 भनेको मतलब यो माइनस 1 गरेँ मैले प्लस अब कति छ 0.021 छ, गर्दाखेरि कति हुनुभयो 3.649 छ एन्सर। चाहिँ सजिलो खालको छ यो। अब यस्तै गरी तपाईँलाई अब अर्को छ जस्तो कस्तो खालको आउनु दुवैमा आयो अरे सपोज 5 1 10 ए सरी अर्को क्वेसन दिन्छु म, कुन भन्दाखेरि 1 को कम्प्लिमेन्ट छ 4.4270 प्लस 2 कम्प्लिमेन्ट 6049 छ है। यो चाहिँ यसलाई कसरी लेख्न सकिन्छ अहिलेको जसरी लेखौँ है। यो कम्प्लिमेन्ट आइसकेपछि माथि के हुन्छ हाम्रो माइनस हुन्छ नि अगाडि होइन, माइनस लेख्ने प्लस अब यो चाहिँ के छ 1 त लेखिसकेँ नि त मैले, अब बाँकी कति रह्यो 0.4270 बाँकी रह्यो होइन, 0.4270 बाँकी रह्यो प्लस अब 2 को नि कम्प्लिमेन्ट छ, मैले यहाँ प्लस लेखिहालेँ। अब यसको लागि चाहिँ माइनस गरेर गर्न सकिन्छ, 2 प्लस 0.6049 हुने भयो नि होइन। यो भनेको कति छ अब यसबाट माइनस 3 आउने भयो नि, यो भनेको मतलब मैले यो र यो चाहिँ उस गरेँ जोडेँ। अब यताको तपाईँले यो र यो जोडेर कति आउने भयो हाम्रो 1.0319 आउने भयो। अनि गएर कति आउने माइनस 2। अब कसरी गरेको छ भन्दाखेरि माइनस कस्तो भन्दाखेरि माइनस 3 छ नि, माइनस 3, अब यो 1 छ नि, 1लाई तपाईँले छुट्टै यसरी लेख्नुपर्ने हुन्छ, 0.0319 भनेर लेख्नुपर्ने हुन्छ। यो भनेपछि कति हो माइनस 2 हो प्लस 0.0319 हुनुभयो, कति हुनुभयो यो भनेको फेरि यो माइनस छ नि त, माइनस अहिलेको जसरी टुक्रा थियौँ अब त्यसरी जोड्ने के। यसको लागि के लेख्न सकिन्छ 2.0319 हुनुभयो नि। हो यो चाहिँ हाम्रो सोल्युसन भयो है। हुन्छ अब हामी होइन त्यसै गरी अब अर्को क्वेसन गर्नेछौँ। अर्को क्वेसन छ जस्तो तपाईँलाई लग टेबल भन्ने छ है। हाम्रो लग टेबल युज गरेर पनि हामीले क्वेसन सोध्ने गर्छ। के भने भने using log table evaluate the following भनेको छ है। के छ 0 20.67 into 1.734 भयो। अब यसको लागि हामी सोलुसन कसरी गर्छौँ, सोलुसन यसलाई चाहिँ हामी यतिकै गर्दैनौँ, सिधै हामी के लेख्छौँ लेट भन्छौँ। Let x is equals to 20.67 into 1.734 छ है। यो भनेको सिम्पली यसरी हेर्दाखेरि, सिम्पली हामीले हेर्दाखेरि त अब क्यालकुलेटरमा हानेपछि त आउँछ नि त एन्सर त आउँछ नि होइन। जस्तो मैले क्यालकुलेटरमा हानेँ है तपाईँलाई एन्सर, जस्तो क्यालकुलेटरमा एन्सर हान्दाखेरि कति आउँछ यसको भन्दाखेरि कति हाम्रो 20.67 into 1.734 छ है, 4 छ है। अब यसको एन्सर क्यालकुलेटरमा हान्दाखेरि 35.8417। अब क्यालकुलेटर हान्दा जति एन्सर आउँछ हामीले लग टेबलबाट गर्दा पनि त्यति एन्सर आउनु पऱ्यो नि होइन र। लग टेबल चाहिँ तपाईँको बुकमा दिएको छ है, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको लागि मैले के गरेँ, याक्स भनेपछि याक्स is equals to यो सपोज गरेँ है। अब हामीले एक्सको भ्यालु झिक्यौँ भने त हाम्रो रिक्वायरमेन्ट पुरा हुन्छ नि होइन। हामीले निकाल्न खोजेको कुरो के हो, यसको मल्टिप्लिकेसन हो नि। यो मल्टिप्लिकेसन गर्दा कति आउँछ भनेको, तर हामी केबाट गर्छौँ, लग टेबल अनुसार गर्छौँ। अब क्यालकुलेटर हान्यो भने एकैचोटि आउँछ, तर हामी लग अनुसार गर्छौँ। अब लगबाट के भन्छ भन्दाखेरि लेट यो गऱ्यौँ हामीले होइन। अब यसपछि हामी के गर्छौँ, then अब हामी दुवै साइडमा लग लिन्छौँ, taking log on both side भन्छ है, भनेको दुवैपट्टि लग लिने भनेको है। Taking log on both side भनौँ है। बोथ साइड भनेपछि दुवैतिर लग लिनु पर्यो। लग एक्स हुने भयो, यतापट्टि के हुने भयो, लग 20.67 into 1.734 हुने भयो है। अब यो भइसकेपछि यतापट्टि के हुन्छ हाम्रो, अब यो छ नि, यो प्रडक्टको फर्ममा छ भने के हुन्छ हाम्रो, यदि प्रडक्टको फर्ममा छ भने कस्तो लेख्छ हाम्रो, जस्तो लग ए बी छ भने एडिसनको फर्ममा लेख्न सकिन्छ क्या। यो चाहिँ फर्मुला नै हो है, लगमा पर्छ। तपाईँले लगको फर्मुला चाहिँ बुकबाट हेर्नु होला, मैले अहिले जे जे चाहिन्छ त्यो मात्र लेख्नेछु। लग एबी भनेको चाहिँ log A plus log B हुन्छ। अब त्यस्तै यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, भनेपछि के हुने भयो, लग ए भनेको 67 प्लस लग 1.734 हुने भयो। अब यसको भ्यालु के छ, लग टेबलबाट हेर्नुहोस् यसको भ्यालु, एक्सको भ्यालु कति हुन्छ, 1.3154 प्लस 0.2390 हुने भयो। अब यो जोड्दा कति हुने भयो, 1.5544 हुने भयो। अब यो के को भ्यालु हो त, लग एक्सको हो नि त। हामीलाई चाहिएको त के को, एक्सको मात्र हो। अब यसको लागि के गर्छौँ हामीले, एक्सलाई यता एक्स मात्र यता राख्न लागि यतापट्टि गएपछि के हुन्छ, लग चाहिँ एन्टी लग हुन्छ क्या, एन्टी लग हुन्छ। यो भनेपछि कति हुनु हो, 1.5544 हुनु। यो भनेको कति छ हाम्रो, 184 हुन्छ है। म तपाईँलाई क्यालकुलेटर गर्न सिकाउँछु है, एक सेकेन्ड पर्खिनुहोस्। 1.1.5544। ल हेर्नुहोस्, एन्टिलग छ नि यो जुन एन्टिलग भनेको चाहिँ तपाईँले क्यालकुलेटरमा कसरी हान्ने, एन्टिलग भनेर तपाईँले यो किवर्ड चाहिँ, यो बटन चाहिँ तपाईँले क्यालकुलेटरमा पाउनुहुन्न है, तपाईँ झुकिन सक्नुहुन्छ। त्यसरी 10 to the power 1.5544 हान्नुहोस्। लग भनेको चाहिँ के, 10 टु एन्टिलग भनेको चाहिँ 10 टु the power यो नम्बर छ नि, यो नम्बरको पावर 10 को पावर यो हान्नुहोस्, कति आउँछ, यो भनेको नै 35.84 हो के है। यसरी बुझ्नुहोस्। अब तपाईँलाई यसमा के आउँछ, 84 नै ट्याक्कै त आउँदैन, कति आउँछ हाम्रो 35.842648408 044 आउँछ। अब यसमा राउन्ड अप गरेर भ्यालु राख्न सक्नुहुन्छ। राउन्ड अप गर्नको लागि तपाईँलाई अब कति डेसिमल प्लेससम्म चाहिन्छ, जस्तो 2 डेसिमल प्लेससम्म लेखेको छु मैले यहाँ होइन, 1 2 है, 2 डेसिमल प्लेससम्म लेखेको छु। अब भनेपछि तपाईँले त्यसको लागि के गर्नुहुन्छ, जहाँसम्म लेख्ने हो त्यसको पछाडिको भ्यालु हेर्ने। यदि यो भ्यालु चाहिँ 5 भन्दा कम छ भने, 5 भन्दा कम छ भने यो जस्ताको त्यस्तै हुन्छ। यदि 5 वा 5 भन्दा के छ बढी छ भने के हुने भयो, एकले बढ्छ। यो 4 थियो भने अब 5 हुन्थ्यो, यदि यहाँ 5 भन्दा बढी भएको 2को साटो कुनै नम्बर चाहिँ 5 वा 5 भन्दा बढी थियो भने यसमा चाहिँ कति हुन्छ, एकले बढ्दै जान्छ है, एकले बढ्छ। त्यसरी मैले 2 बेसीमा 2 भएको हुनाले मैले 4 मात्र लेखेँ है। अब अर्को छ, अर्को सेकेन्ड नम्बरमा छ हाम्रो, सेकेन्ड नम्बरमा के छ 100। अब यसलाई पनि त्यसरी नै गर्न सक्नुहुन्छ। म अलिक डिफ्रेन्ट खालको क्वेसन हुन्छ, जस्तो थर्डमा छ हाम्रो, थर्डमा के छ भन्दाखेरि 81.73 into 4938 divided by 634.4 छ है। हो यो छ है। अब यो चाहिँ एकदम रमाइलो छ क्वेसन। के गर्न सक्नुहुन्छ, यो भनेको चाहिँ कसरी छ भन्दाखेरि क्वेसन एक्चुअली पहिला मल्टिप्लाई गर्नुहोस् अनि डिभाइड गर्नुहोस् है। यो भनेको चाहिँ कस्तो भन्दाखेरि 31.73 into 49.38 divided by 634.3 है। अब यसको लागि पनि के गर्नुहोस्, सोलुसनमा let x is equals to 81.73 into 49.38 by 334.4 गर्नुहोस्। अब taking log on both side गर्नुहोस्, के हुनु लग एक्स लग होल कति हुनु 81.73 into 49.38 38 upon 634.4 यति हुनुभयो। अब यसको लागि लग तल र माथि छुट्याउन सक्नुहुन्छ है। माथि लग लेख्नुहोस् 81.73 into 49.38 upon log 63.4 हुने भयो। माथि के भने मल्टिप्लाई भयो भने के हुन्थ्यो, प्लस हुन्छ है, log 81.73 plus log 49.38 upon log 634.4 हुने भयो। यो भनेको कति छ, यसको भ्यालु कति छ हाम्रो, लगमा हेरेर हाल्नुहोस् 1.9124 plus 1.6935 हुने भयो अपन लग कति छ 634 छ। अब यो जोड्नुहोस्, यो भ्यालु जोड्नुहोस्। यो भ्यालु जोड्दाखेरि यो भनेको के हो, यो लग डिभाइड छ भने चाहिँ के हुन्छ, मल्टिप्लाई हुँदाखेरि के छ, मल्टिप्लाई हुँदा एड थियो भने डिभाइड हुँदा चाहिँ सबट्र्याक्ट हुन्छ है, सबट्र्याक्ट हुन्छ। अब यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो भ्यालु निकाल्नु भयो। अब यो माथि जाँदाखेरि के हुन्छ, माइनसमा जान्छ नि त, 1.9124 प्लस 1.6935 छ नि, माइनस। अब यसको भ्यालु कति हो, यसको भ्यालु हुन्छ 2.8024 है। म हानेर हेर्छु है एकचोटि है। 634.4 है। यो भनेको तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ, कति हुन्छ 0.8035। यहाँ छ नि तपाईँले एउटा कुरा है, के छ भन्दाखेरि यहाँ तपाईँले अब जस्तो यो लग छ नि, यो यसरी लेख्नुभयो होइन, लग के छ तल माथि छ नि त, तपाईँले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ नि। जस्तो लग मैले एज अ होल गरेको थिएँ नि, हो यसरी हो यो लग यो माथिको पनि लग हो, यो तलको पनि लग हो नि, हो यसलाई चाहिँ अब तपाईँले यसरी होइन कसरी भन्दाखेरि लग 81.73 इन्टु 49.38, अब डिभाइडमा छ नि त, डिभाइड छ भने चाहिँ मैले के माइनस हुन्छ भने लग 634.4 यसरी नै लेख्न सक्नुहुन्छ। अब यसलाई भनेको फेरि पुरानै फर्मुला प्लसमा होइन, हो त्यसो लाएर फेरि गर्न सक्नुहुन्थ्यो। अब मैले यसरी गर्दै जसरी गरे पनि एन्सर चाहिँ के आउँछ हाम्रो, यही आउँछ है। अब यो एन्सर के हो, यो त लग एक्स हो नि, सरी लग एक्स मात्र आयो है। अब भनेपछि एक्सको भ्यालु कति छ, एन्टी लग है, मैले भनेको एन्टी लग अनुसार कति हुन्छ? 0.8035 गरेपछि लग अर्को यो साइडमा जाँदाखेरि के हुने भयो? एन्टी लग हुने भयो। यति यता यहाँ थियो भने यता जाँदाखेरि एन्टी लग, जस अपोजिट साइडमा जाँदाखेरि एन्टी लग हुन्छ लग चाहिँ। अब यसमा के हुने हो अब? अब यसमा के हुने भयो भन्दाखेरि एन्सर हुने भयो हाम्रो 6.360 हुने भयो है। एन्सर क्यालकुलेटरमा के भनेर हान्नुहोस्, 10 to the power 0.8035 भनेर हान्नुहोस्, यही आउँछ है। हुन्छ, हामी फेरि अब अर्को टाइपको क्वेसन गर्नेछौँ। अर्को टाइपको छ क्वेसनको छ एक्सट्र्याक्ट the के छ fifth root of 0.7875 छ है। यसको चाहिँ के अरे फिफ्थ रुट निकाल भनेको छ है यो 0.7875 को। अब यसको लागि हामी के गर्छौँ, सोल्युसन। फिफ्थ रुट भनेको के हो, यसको फिफ्थ रुट 0.7875 भनेको हो नि त। मेन क्वेसनले भन्नु खोजेको यो हो नि त होइन। अब जस्तै हाम्रो क्युब रुट भन्यो भने यसलाई यस्तो भन्छौँ होइन, अब स्क्वायर रुट भन्यो भने यत्तिकै राख्छौँ, टू त लेख्दैनौँ नि हामीले, तर यसमा टू हुन्छ क्या होइन, तर टू चाहिँ लेखिरहेको हुँदैनौँ हामीले, टूभन्दा माथि आयो भने चाहिँ लेख्छौँ जब। अब यसमा चाहिँ हामीले फिफ्थ रुट सोधेको, यसरी सोधेको छ भनेपछि अब लेट के गर्छौँ, एक्स is equals to यो भनेको के हो, यसलाई चाहिँ हामी 0.7875 to the power 1/5 पनि गर्न सक्छौँ नि। यसलाई पनि के गर्न सक्छौँ, 0.7875 to the power 1/3 गर्छौँ। हो यस्तै यसलाई 0.7875 to the power 1/2 गर्छौँ। हो यस्तै यस्तो गर्छौँ। लेट के भन्छौँ यसलाई, let x is equals to 0.7875 to the power 1/5। यसको भ्यालु खोजे नि त, त्यही भएर चाहिँ हामीले के गऱ्यौँ, एक्सले सपोज गऱ्यौँ है। सपोज अब एक्सको भ्यालु झिक्नु भनेको हाम्रो के हो, एन्सर आउनु हो है। एक्सको भ्यालु झिक्नु भनेको हाम्रो एन्सर आउनु हो भनेपछि अब फेरि हामी के गर्छौँ, लग लिन्छौँ, log on both side, taking log on both side, log on both side भनेपछि के हुने भयो, log x log 0.7875 to the power 1/5 हुने है। यसमा के हुन्छ अब के हुन्छ, लगमा चाहिँ के हुन्छ भन्दा log a to the power b छ भने यसलाई चाहिँ यो बी चाहिँ अगाडि आउँछ है, बी लग ए हुन्छ नि। हो यसरी पावर भएको चाहिँ लगको ट्याक्क अगाडि आउँछ है। भनेपछि यसको यो पनि पावरमा छ भनेपछि यो अगाडि आउने भयो 1/5 लग 0.7875 हुने भयो। यो भनेको कति छ त, लगमा हान्नुभयो भने तपाईँले एन्सर कति पाउनुहुन्छ, जस्तो तपाईँलाई मैले यसलाई कम्प्लिमेन्टको फर्ममा पनि लेख्न सक्नुहुन्छ है तपाईँले यसलाई। यो भनेको के हो, यो भनेको हाम्रो छ एन्सर 1/5 इन्टु 1.8963 हुने भयो। अथवा तपाईँले डाइरेक्ट यसको लग 0.7875 हान्दा कति आउँछ गर्नु हो, त्यो भ्यालु चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है। त्यो भ्यालु लेखेर डाइरेक्ट गर्न सक्नुहुन्छ। म त्यसरी सिकाइदिन्छु है, सजिलो पनि हुन्छ तपाईँहरूलाई। के छ, लग 0.7875 छ। यो भनेको चाहिँ केमा आउँदो रहेछ भन्दा नेगेटिभमा आएको हुनाले चाहिँ तपाईँलाई यसरी सिकाएको है। यो भनेको 1/5 इन्टु नेगेटिभ 0.103 ल 7 भनौँ न होइन, यति आउँदो रहेछ कि। यो नेगेटिभमा छ नि त, नेगेटिभमा छ भनेपछि के गर्छ, नेगेटिभमा भएको हुनाले चाहिँ हामीले कम्प्लिमेन्ट लिएको हो है। सो यसको एन्सर कति आउँछ, अब x is equals to antilog गर्नुहोस्, 1 complement 97926 equals 09535 आउने भयो है। हो, यसै गरी अर्को गर्छौँ। अर्को के छ हाम्रो? एक्सट्र्याक्ट अब seventh root of 7059 गऱ्यो भने अनि correct 2 3 places of decimal पनि भनेको छ। यो भनेको के हो? डेसिमल पछाडि चाहिँ तिनवटा डिजिट राख भनेको, पोइन्ट पछाडि कति एक्स वाइ जेड हो, यसरी तिनवटा डिजिट राख भन्न खोजेको। अब सेभेन्थ रुट भनेपछि के हुन्छ? यसको 7.59 को सेभेन्थ रुट हो नि त, यो हो नि त सेभेन्थ रुट भयो। यो भनेको के हो? 7.59 to the power 1/7 हो। भनेपछि लेट के गर्छौँ? X is equals to 10.59 to the power 1/7 हुने भयो। यो अब लग लिएपछि के हुन्छ? Log x log 70.59 to the power 1/7। अब पावरमा छ भने अगाडि आउँछ जहिले पनि, भनेपछि लग 70.59 हुनुभयो। अब यसलाई क्यालकुलेट हान्दाखेरि कति आउँछ हाम्रो? 1.8488 आउने भयो। यो भनेको कति छ? 0.2641 छ। अब फेरि एक्स भनेको के हो? देयरफर एक्स भनेको एन्टी लग हो। यो त लग एक्सको मात्र भ्यालु हो नि त। अब एक्स भनेको के हुन्छ? एन्टी लग हुने भयो, एन्टी लग 0.2641 हुने भयो। यो भनेको कति छ हाम्रो भ्यालु? 1.837 है। अब मैले फेरि कति लेखेँ? 8.37 मात्र लेखेँ नि त। यो भनेको के हो? Correct up to decimal place 3 भनेको। अब यसमा हान्दा चाहिँ क्यालकुलेटरमा हान्नुभयो भने कति आउँछ हाम्रो? जस्तो क्यालकुलेटरमा हान्नुभयो भने 10 to the power 0.2641 हान्नुभयो भने कति आउँछ? 1.8369612 dot something अझै आउँछ है। यो भनेको 3सम्म हामीलाई चाहिएको यतिसम्म हो नि त, 3 भनेपछि 1.83। अब यो लेख्ने बेलामा चाहिँ अब यसपछिको हेरिन्छ क्या, यो डिजिट 5भन्दा बढी, 5 छ अथवा 5भन्दा बढी छ भने एकले बढ्छ, छैन भने चाहिँ 5भन्दा कम छ भने जस्ताको त्यस्तै हुन्छ। के छ यो 9 त 5भन्दा बढी हो नि, त्यसरी के हुने 7 हुने भयो क्या। त्यसैले चाहिँ मैले के लेखेको? 1.837 लेखेको है। अब अर्को क्वेसन गर्छौँ हामी। अर्को क्वेसन छ, अर्को टाइपको क्वेसन कस्तो आउँछ भन्दाखेरि तपाईँलाई त्यस्तै टाइपको छ, जस्तो अलिकति कम्प्लेक्स टाइपको गरौँ न होइन। कम्प्लेक्स टाइपको भन्नाले जस्तो यस्तो दिन्छ, सिम्प्लिफाई इभ्यालुएट भन्छ है। इभ्यालुएट भनेपछि यसलाई चाहिँ सल्भ गर्ने 3.42 गर्ने। यस्तो लगको हिसाब आएपछि जहिले पनि के गर्ने, लेटबाट सुरु गर्ने, सपोज गरेर गर्नुपर्छ। हामीले के गर्नुपर्छ, सपोज जस्तो अब लेट हामीले के गर्छौँ, x is equals to 4 root 2 fourth root भन्छ होइन यसलाई, फोर्थ रुट अफ 23.42 भन्यो, 5 7 6 यो होइन। लेट मैले एक्स गरेँ नि, जहिले पनि लेट गर्नुहोस् है लगको हिसाब गर्दाखेरि। अब के हुन्छ, अब लग बोथ साइड गरेपछि लग के हुनुभयो, 0 4 2 3 4 2 हुनुभयो, अपन 5 7 6 हुनुभयो, पावर किप छ है। अब लग त तलमाथि दुवैतिर बाँडिन्छ, लग कति हुनुभयो, लग हाम्रो कति हुनुभयो भन्दाखेरि अब यो भनेको के हो फेरि लग 2 3 23.42 को पावर 1/4 हो नि त यो भनेको त। अनि यसो तल चाहिँ के छ, लग 5 6 को पावर 3 छ। अब पावरमा भएको चिज के आउँछ, अगाडि आउँछ भनेको मैले 1/4 हुनुभयो, 1/4 हुनुभयो, लग 23 पोइन्ट छुटेछ 0.42 अपन यो 3 पनि अगाडि आउँछ, लग 5.76 आउँछ। म यता गरिदिन्छु। यो भनेको के हुने भयो, 1 अब यसलाई सिधै क्यालकुलेटरमा हान्नुहोस्, लग 20 भनेको कति आउँछ। मैले यसलाई के गर्छु, डाइरेक्ट लेखिदिन्छु है। डाइरेक्ट लेख्दाखेरि कति हुन्छ, यो फेरि के हुन्छ, अब यहाँ डिभाइडमा छ भने लग माथि जाँदा के हुन्छ, माइनस हुन्छ नि त, त्यो चाहिँ नभुल्नुहोस् है, डिभाइडमा भएको कुरो माइनस हुन्छ। यो भनेको 0.3424 आउँछ, माइनस 2.2812। यो भनेको चाहिँ तलको भ्यालु है, यो तलको भ्यालु है, माथि जाँदा माइनस हुन्छ भनेपछि कति हुने, यसको टोटल एन्सर आउँछ 2। यो भनेको नेगेटिभमा आउँदो रहेछ, त्यही भएर चाहिँ हामीले कम्प्लिमेन्टमा आयो है, नेगेटिभमा रिप्रेजेन्ट गरिँदैन। अब एक्स भनेको के हुन्छ, देयरफोर यो त एन्टी लग एक्सको लग एक्सको मात्रै भ्यालु हो नि त यो त। अब एक्स भनेको के हुन्छ, एन्टी लग एन्टिलग ए हुने भयो 0.612 हुने भयो। यो भनेको कति छ? 0.01152 है, 0.01152 चाहिँ एन्सर छ हाम्रो। हो, यस्तै क्वेसनहरू आउँछ। अब अर्को क्वेसन प्याटर्नमा जान्छु म। अर्को क्वेसन प्याटर्न छ हाम्रो, जस्तो यो टाइप पनि आउन सक्छ नि त तपाईँलाई, root 7 upon 1 upon 0.8176 into 36.21 आयो अरे। यो आयो भने के नि लेट गर्ने, फेरि let x is equals to 7 1 upon 0.8176 into 36.21 गर्ने। अब यो भनेको चाहिँ के, अब लग एक्स हुन्छ, लग त दुवैतिर लिन्छ, लग लिँदाखेरि के हुन्छ, अब वानको पावर जति भए पनि के हुन्छ, वानै हुन्छ नि होइन र। हो, त्यस्तै गरी यो पनि के वानको पावर 1/7 हो नि त यो भनेको त, अपन 0.8176 into 36.21 को पावर 1/7 हो नि। तल माथि दुवैतिर बाँड्न पऱ्यो, रुट त दुवैलाई हो नि त, अघि पो माथि मात्र थियो त, अब त तल माथि दुवैलाई रुट लाग्छ, दुवैमा रुट छ भनेपछि 1/7 1/7 हुनुभयो। अब यो भनेको के हुन्छ, अब यसमा लग छ यहाँ, फेरि लग दुवैतिर गऱ्यौँ, अब log 1 to the power 1/7 upon log 0.8176 into 36.21 to the power 1/7 हुन्छ। यो भनेको कति हुने, 1/7 अगाडि आउनुभयो, लग 1 हुने भयो, अपन 1/7 अगाडि आउनुभयो, लग 0.8176 इन्टु 36.21 हुने भयो। अब यो फेरि के हुन्छ, एडमा जान्छ। अब यसको एन्सर चाहिँ कति आउँछ भन्दाखेरि एन्टिलग पोइन्ट मैले डाइरेक्ट लेख्दै, तपाईँले सल्भ गर्न सक्नुहुन्छ यसलाई, बिस्तारै कपीमा गर्नुहोस्। अब देयरफर एक्स भनेको के हुन्छ, एन्टिलग 1 कम्प्लिमेन्ट भनेको यो नेगेटिभमा छ भनेको है, कम्प्लिमेन्ट भनेको 18 0.6163। अब हामी अर्को गर्छौँ, अर्को टाइपको क्वेसन छ। अर्को टाइपको क्वेसन छ हाम्रो। अर्को कस्तो छ भन्दाखेरि विथआउट युजिङ लग टेबल भनेछ है। लग टेबल युज नगरिकन के गर्नुहोस्, सिम्प्लिफाई गर्नुहोस् भनेको छ। लग टेबल युज नगरिकन कसरी गर्ने होला त भनेको मतलब क्यालकुलेटरबाट गर्ने हामीले। लग 25 minus 2 log 3 plus log 10। अब लग टेबलमा चाहिँ के हुन्थ्यो हाम्रो, लग समथिङको भ्यालु त हुन्थ्यो होइन, त्यो भ्यालु दिएको हुन्थ्यो। अब चाहिँ भ्यालु ननिकाल, जस्ट अब लगको रुल्सहरू हुन्छ नि यसमा चाहिँ, भनेको मतलब लगको फर्मुलाहरू हुन्छ नि, हो त्यो चाहिँ युज गर भन्न खोजेको है। अब लग यो छ हाम्रो क्वेसन, यसलाई चाहिँ कसरी गर्नु। अब मैले के भनिसकेँ कि अगाडि कुनै पनि चिज आएको छ भने लगको अगाडि त्यसलाई चाहिँ यो पछाडिको छ नि लग पछाडि यसको चाहिँ पावरमा राख्न सकिन्छ। अब अहिले उल्टो के थियो, पावरमा छ भने अगाडि ल्याउन सकिन्थ्यो भने अगाडि छ भने पावरमा लान सकिन्छ नि, उल्टो हो नि होइन र, होइन र, भाइस भर्सा प्रोसेस हो। भनेपछि लग अब के हुन्छ, 25 to the power 1/2 हुने भयो, minus log 3 to the power 2 हुने भयो, प्लस लग 10 हुने भयो, 10 सरी 18 रहेछ, 18। अब 1/2 भनेको के हो फेरि, पावरमा 1/2 भयो भने के भनेको थिएँ मैले, रुट हो नि होइन र, हो नि। अब यो लग 3 को पावर 2 भनेको कति, 9 भयो, लग 18 भयो। अब यो रुट 25 भनेको कति हुनुभयो, 5 हुनुभयो, माइनस लग 9 हुनुभयो, प्लस लग 18 हुनुभयो। अब प्लस प्लसलाई जोडौँ है, प्लस प्लसलाई एक ठाउँमा राखौँ, लग 5 प्लस लग 18 गरौँ माइनस लग 9 गरौँ। अब यो के हुन्छ, प्लस छ भने के हुन्थ्यो, हामीले लग ए इन्टु बी थियो भने log A plus log B गर्थ्यौँ नि होइन। हो, यसलाई चाहिँ अब यसमा चाहिँ अहिले अलरेडी के छ हाम्रो, अब यो फर्ममा छ भने अब यो फर्ममा लान्छौँ हामी। अब के हुन्छ यो भनेको लग 5 इन्टु 18 हुन्छ नि है, माइनस लग 9 हुन्छ। 5 इन्टु 18 भनेको कति हो? 18 5 आफैले गर्नुहोस्, 8 पञ्चे कति भयो? 8 पञ्चे 40 भयो, 4 भनेपछि 5 9 भयो, 90 भयो नि है। 90 भनेपछि लग 90 हुने भयो, माइनस लग 9। अब log A divided by B छ भने के हुन्थ्यो? Log A minus log B हुन्थ्यो नि, हो माइनस। अब यो चाहिँ के छ? यही फर्ममा छ नि। अब यो फर्ममा छ भने यो फर्ममा लाने, के हुन्छ? लग 90 बाई 9 हुने भयो। लग 90 बाई 9 भनेको डिभाइड गर्नुहोस्, लग 10 आयो नि। हो, यो चाहिँ हाम्रो के एन्सर हो। यसरी चाहिँ लग टेबल युज नगरिकन चाहिँ हामीले फर्मुलाको हेल्पले गर्न सक्छौँ लगको फर्मुला। अब अर्को छ है, अलिक गाह्रै खालको गरिदिउँ न होइन, त सजिलो छ एकदम। लग 81.16 भनेपछि log 3 plus log 128 upon 243 हुने भयो। अब यो भनेको के छ? लग डिभाइडमा छ भने के हुन्छ? माइनसमा हुन्छ नि लग। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो माइनसमा छ यहीँ, अब यो यसलाई चलाउँदा नि हुन्छ अथवा यो दुइटालाई युज गरेर डिभाइडमा राखेर गरेर गर्दा नि हुन्छ। यसरी यो दुइटै युज गर्नुभयो भने चाहिँ छिटो एन्सर आउँछ, तर तपाईँले यसरी गर्नुभयो भने चाहिँ एकदम लामो प्रोसेस हुन्छ। यसरी दुइटा लग छ भने के गर्छ हामीले? लग छ भने माइनसमा छ भने के हुन्छ? डिभाइडमा हुन्छ नि त। 81 ए सरी के हुन्छ? 81 अपन 16 हुन्छ। यो भनेको 81 upon 116 divided by 8 by 3 हो नि त। यो भनेको कसरी लेख्न सकिन्छ यसलाई? यसलाई चाहिँ 81 by 16 into 3 by 8 गर्न सकिन्छ नि। यो उल्टिन्छ नि त, माथि जाँदाखेरि त उल्टो हुन्छ नि। हो, त्यसरी नै लेख्छु है म। यहाँ कति हुन्छ? 3 बाई 8 हुने भयो, 3 बाई 8 हुने भयो, प्लस लग 128 अपन 243। अथवा तपाईँ पहिला एड गर्नुहोस्, मेरो विचारमा एड गर्दा राम्रो हुन्छ है। अब यसरी गर्नुभयो भने पनि ठिकै छ। कति एन्सर आउँछ? म क्यालकुलेटरमा हान्छु। यसको एन्सर आउँछ 81 डिभाइडेड बाई 16 भयो होइन, इन्टु 3 डिभाइडेड बाई 8 गर्ने, यसमा आयो भनेपछि अब तपाईँले यसरी गर्नुभन्दा, किनकि 3 माइनस 2 प्लस 5 गर्नुहुँदा तपाईँले सानसानो बच्चा क्लासमा के गर्नुहुन्थ्यो? 3 प्लस 5 प्लस अगाडि गर्नुहुन्थ्यो, प्लस माइनस गर्नुहुन्थ्यो नि, 8 माइनस 2 गर्नुहुन्थ्यो। अब यति गरेको भए कति आउँथ्यो? 1 प्लस 5 भने चाहिँ 6 आउँछ नि। आउनु त 6 आउने हो नि, तर प्लसलाई चाहिँ हामी अगाडि गर्छौँ, प्लस गर्छौँ, सुरुमा डिभाइड गर्छौँ, त्यसै मल्टिप्लाई, त्यसै प्लस माइनस गर्छौँ नि, हो त्यस्तै भने जस्तै। अब यसमा चाहिँ हामी प्लसलाई लियौँ है। Suppose 81 upon 16 plus log 28 upon 243 minus log 8 by 3 हुने भयो। यो भनेको के प्लस छ भने के हुन्छ? मल्टिप्लाई हुन्छ भनेको log 81 upon 16 into 128 upon 243 हुने भयो नि होइन। 243 minus log 81 by 3 हुने भयो। यो भनेको कति आउँछ? लग 8 बाई 3 आउँछ क्या। अनि लग 8 बाई 3, यसलाई फ्रेक्सनमा काटेर हेर्नुहोस् सबै होइन, क्यालकुलेट गर्नुहोस्, लोएस्ट टर्ममा लानुहोस्, 8 बाई 3 नै आउँछ। यो आएपछि के हुन्छ? यो भनेको के माइनसमा छ भने त फेरि डिभाइड हुने भयो। Log 81 by 3 divided by 81 3 हुने भयो। यो भनेको लग 1 हो नि, लग 1को भ्यालु कति हुन्छ? 0 हुने भयो। यो चाहिँ एन्सर आयो है। हाम्रो एन्सर कति आयो? 0 आयो होइन र है। क्यालकुलेटरमा चाहिँ लग 1 भनेर हान्नुहोस्, 0 आउँछ। अर्को छ हाम्रो एलएन भन्ने छ है।
एलएन भनेको चाहिँ लगको पावर 10 छ भने चाहिँ एलएन भन्छौँ है। यसमा नझुक्किनुहोस् है तपाईँ। अब तपाईँको बुकमा चाहिँ के छ भन्दाखेरि लग भन्ने साइन युज गरेको छ है, त्यसमा चाहिँ तपाईँले एलएन नै हान्नुहोस्। एलएन भनेको के हो रे? एलएन भनिन्छ छैन क्यालकुलेटर लग भनिन्छ। एलएन भनेको लगको बेसमा अब यहाँ 2 4 जति पनि हुन्छ नि नम्बरहरू जति पनि हुन्छ, तर लगको बेस चाहिँ 10 छ भने त्यसलाई के भनिन्छ? एलएन भनिन्छ है। यो चाहिँ सम्झिनुहोस्। अब म लास्ट, अब तपाईँलाई एउटा क्वेसन छ, find the value of x भन्ने, यो नयाँ टाइपको क्वेसन हो। Find the value of x, find the value of x भने है, जस्तै 34 340 1 into 1 plus x by 100 to the power 7 छ 6 2 1। यो चाहिँ के हो? इक्वेसन हो नि एउटा। अब इक्वेसन छ, यसमा के एक्सको भ्यालु पत्ता लगाऊ भने है। अब यसको लागि के गर्छौँ? लग अन बोथ साइड नै गर्छौँ हामी। लास्टमा एक्सलाई छुट्टै राखेर एक्सको भ्यालु झिक्छौँ। भनेपछि लग अन बोथ साइड भनेपछि के हुने हो? Log 340 into 1 plus x by 100 power 7। यो लग चाहिँ यति होललाई हो नि लग है, त्यो भएर मैले ब्राकेट राखेको है। अब लग 6 2 1 भयो। अब यहाँ त इन्टु छ नि त, इन्टु छ भने चाहिँ के एड हुन्छ नि त, log 340 plus log 1 step by step गर्नुहोस् है। स्टेप बाई स्टेप गर्नुभयो भने केही पनि गाह्रो छैन। यो छ, अनि लग 6 2 1 हुनुभयो। अब अर लेख्नुहोस्, इक्वेसनमा जहिले अर हुन्छ। अनि अर के भन्नुभयो? लग 340 प्लस, अब यो पावरमा छ भनेपछि यता के आउँछ? यो अगाडि आउँछ नि होइन, 7 log 1 plus x by 100 भन्नुभयो है। लग यहाँ यसको यहाँ भ्यालु झिक्दा नि हुन्छ, मैले अहिले यत्तिकै राखेँ। अब लग यो भनेको कति छ? 2.5315 है। अब 7 छ। अब फेरि के हुने हो? लग यहाँ छ, अब हाम्रो एक्स पनि यहाँ छ नि त, एक्सको भ्यालु त थाहा छैन, हामीले यसलाई छुट्टै राख्छौँ मैले। Log 1 plus x by 100 यसको भ्यालु कति छ? 2.7931 आउँछ। अब 7 log 1 plus x by 100 यो भनेको कति? अब यता जाँदा के हुन्छ? यो साइडमा जाँदा 27931 माइनस हुन्छ, प्लस छ नि त, माइनस हुने भयो, 315 हुने भयो। लग 1 plus x by 100 हुने भयो। अब यो कति आउँछ? अब यो आएर यसको जति भ्यालु आउँछ, यो 1 हो, यसको जति भ्यालु आउँछ त्यसलाई डिभाइड बाई 7 गर्नुहोस्। यो मल्टिप्लाईमा छ, यता गएपछि डिभाइड हुन्छ, गर्दा 0.2616 आयो। अब यसपछि ए यो मल्टिप्लाई, ए यो घटाउँदाखेरि कति आयो? 0.2616 आयो। सरी, अहिले मैले मिस्टेक भनेको छु। अब यहाँ 7 छ हाम्रो। अब or log 1 plus x by 100 0.2616 by 7 हुने हो। यो भनेको कति छ? 0.037737 आयो है। अब लगलाई हामी के गर्छौँ? अब लग हटाउन पऱ्यो नि त, हामीलाई एक्सको भ्यालु चाहिएको नि त। लग अब यता गएपछि के हुन्छ? यो साइडमा गएपछि एन्टी लग हुन्छ, 1 प्लस एक्स बाई 100। अब एन्टी लग हुनुभयो, एन्टी लग कति हुनुभयो? एन्टी लग 0.2616 हुने भयो। एन्टी लग 0.2616 भनेको कति छ? 1.090। अर लेख्न नछुटाउनु होला। अनि अब x by 100 is equals to 1.090 minus, अब 1 प्लस 1 छ भने यता गएपछि के हुन्छ? माइनस 1 हुने भयो। यो भनेको कति छ फेरि? अर एक्स बाई 100, यो घटाउँदाखेरि कति हुन्छ? 0.090 हुन्छ। यो भनेको कति हुन्छ फेरि? अब देयरफोर एक्स भनेको अब 100 यहाँ डिभाइडमा छ, उता गएपछि के हुन्छ? मल्टिप्लाई हुन्छ, 100 इन्टु 0.090 हुन्छ। देयरफोर एक्स भनेको कति हुने भयो? देयरफोर एक्स भनेको 9 हुने भयो।
यो चाहिँ हाम्रो के हो, रिक्वायर्ड एन्सर हो। हो, यसरी गर्न सक्नुहुन्छ। लगारिदम्स अफ बिजनेस, क्लास 12 को बिजनेस म्याथको लागि आज यति नै है। अब हाम्रो नेपाल अनलाइन स्कुल हेर्दै गर्नुहोला। अझै हाम्रो बिजनेस म्याथ सम्बन्धी चाहिँ मैले सेट रिलेसन्सहरू है, डेरिभेटिभ्सहरू, हाम्रो डेरिभेटिभ्सहरू पनि भिडियोहरू छ है, त्यो पनि हेर्न सक्नुहुन्छ। बिजनेस म्याथमा भएका सब सम्पूर्ण टपिकहरू तपाईँले नेपाल अनलाइन स्कुलमा सर्च गर्नुहोस्, तपाईँले पाउन सक्नुहुन्छ। हुन्छ, धन्यवाद आजको लागि।